स्टार्टअपको कुरा गर्दाखेरि अब स्टार्टअपलाई प्रवर्धन त गर्नै पर्छ। अब यो 80%, 85% फेल हुनुको थुप्रै कारणहरू छ र अलिकति राम्रोसँग लिटरेचर रिभ्यू गर्दै गयो भने त 90-95%सम्म पनि फेलियर भएको देखिन्छ। देख्नुको कारण के भने एउटा त आइडिया आएको हुन्छ, त्यही आइडियालाई सिस्टमेटिक तरिकाले चाहिँ गएन भने, जस्तो साँच्चीकै मार्केटमा के डिमान्ड छ, त्यो मैले सोचेको आइडिया, प्रोडक्ट वा सर्भिसेस साँच्चीकै त्यो मार्केटमा गएर सक्सेस हुन्छ कि हुँदैन। प्रोसेसहरू छ, जस्तो मिनिमम भायबल प्रोजेक्ट, प्रोडक्ट वा सर्भिसेस हो कि होइन, एमभिएपी, त्यो टेस्ट गर्ने, अनि मेन्टर कोचसँग जोडिने, अनि साँच्चीकै ग्लोबल प्र्याक्टिसेसहरू के छ वा यो रिजनमा प्र्याक्टिसेस के छ र मैले गरेको व्यवसाय वा मैले ल्याएको आइडिया यो मग भएको ठाउँमा हुन्छ कि हुँदैन, त्यो यावत टेस्टिङ राम्रोसँग गरेन भने त फेलियर हुने धेरै चान्सेस हुन्छ, होइन? तर त्यो भन्दै गर्दाखेरि आएको सबै आइडिया त सक्सेसफुल हुँदैन। त्यही भएर यो फेलियर हुनुको एउटा कारण। तर त्यो हुँदै गर्दाखेरि कुनै एउटा आइडिया सक्सेस भयो भने त फेरि उसले त कायापलट पनि गरेको हाम्रै अगाडि इक्जाम्पल छ नि। 22 वर्ष म इन्जिनियरिङ सकेपछि यो 2001तिर पास आउट भएपछि अनि त्यति बेला यो फेसबुक भन्ने कसै साथीले पठायो मलाई, के पठायो होला जस्तो लागेको थियो, होइन? फेरि अलिकति त्यहाँ डिटेलमा हेरेपछि केही न केही त यो रहेछ भनेर जोडी आखिर एउटा कलेज पढ्ने विद्यार्थीले त सुरुवात गरेको थियो, होइन? सुरुवात गरेको के भने आफ्नो नेटवर्कको कनेक्सन हो, साथीहरू। अब आजको दिनमा हेर्ने हो भने त ट्रिलियन डलर कम्पनी भइसक्यो, लाखौँको रोजगारी सिर्जना भएको छ र विभिन्न कलेजहरूमा विभिन्न ठाउँमा जाँदाखेरि म 500 जना भएको ठाउँमा नि ल तपाईँहरूले के छ फेसबुक युज गर्नुभएको छैन, एक दुईजना पाँचजना हुन्छ जसले कि होइन हामीले त युज गरेको छैन, तर के युज गरेको छ भने कसैले इन्स्टा युज गरेको भने हुन्छ, कसैले मेसेन्जर युज गरेको भन्छ, फेसबुकै त युज गरेको छैन, तर केही न केही सोसियल मिडिया युज गरेको छ र त्यसको थुप्रै एडभान्टेजेसहरू पनि छ। भनेपछि फेलियर हुनु एउटा ठाउँमा छ, तर त्यहाँबाट कुनै आइडिया एउटा सक्सेस हुँदै गर्दाखेरि त्यसले चाहिँ आर्थिक गतिविधिमा आर्थिक कारोबार गर्नेदेखि लिएर रोजगारी सिर्जना गर्ने त्यसले त कायापलट गरेको छ नि। हो, त्यो हिसाबले अब ठिक छ। तर अब स्टार्टअपले मैले पनि के भन्ने गरेको छु, तपाईँले आएको आइडियालाई चाहिँ स्ट्यान्डर्ड प्रोसिड्युर अनुसार त्यहाँ मिनिमम भायबल प्रोडक्ट हो कि होइन त्यो चेक गर्ने, मेन्टर कोचहरूसँग बस्ने, त्यही इन्डस्ट्रीमा जसले बिसौँ वर्ष बिताउनु भएको छ, त्यो त 20 वर्ष त बिताउनु परेन नि, उहाँहरूसँग बसेर उहाँहरूसँग छलफल गरेर हेर्दाखेरि विभिन्न किसिमका सेकेन्डरी डाटाहरू हेर्दाखेरि त त्यसले त धेरै कुरा ज्ञान आउँछ। जुन कुरा अलरेडी फेल्ड छ त्यसमा जानु भएन, तर कुनै कुरा अब टेस्टै भएको छैन त्यसमा जानु पर्यो।